नमस्कार, बुटोल बहसमा स्वागत छ। म अमृता। निर्वाचनको दिन आउन जम्मा 3 दिन बाँकी छ। राजनीतिक दल र तिनका उम्मेद्वारहरू मतदातालाई रिझाउने अन्तिम कसरतमा छन्। यसै सन्दर्भमा आज हामीसँग हुनुहुन्छ पूर्व उपप्रधान, पटक पटकका अर्थमन्त्री, नेकपा एमालेका उपाध्यक्ष तथा रूपन्देही क्षेत्र नम्बर 2 का हालका उम्मेद्वार विष्णु प्रसाद पौडेल। यहाँलाई स्वागत छ।
धन्यवाद छ।
सन्चै हुनुहुन्छ?
ठिक छ।
मतदाता कहाँ पुग्ने आज अन्तिम दिन, पुगिसक्नुभयो?
हामी करिब करिब पुग्यौँ। सकेसम्म सबै घरमा पुग्ने हाम्रो सोच हो। सबै ठाउँमा पुग्न सकेन भनेदेखि टोलमा पुगेका छौँ र हाम्रो सन्देश सबै ठाउँमा पुर्याएका छौँ।
मतदातालाई भेट्नुभयो, मतदातालाई बुझ्नुभयो, मतदाताको मन चाहिँ छामिसक्नु भएको छ कि छैन?
मतदाताहरूको मन राम्रोसँग छामेको छु। उहाँहरूले यसपटक धेरै फराकिलो मतान्तरमा मलाई प्रतिनिधि सभाको सदस्यका रूपमा निर्वाचित गर्ने त्यो निष्कर्षमा पुग्नुभएको मैले पाएको छु।
पाँचौँ पटक जित निकाल्ने मैदानमा हुनुहुन्छ, जित सुनिश्चित जस्तै गर्नुभयो नि?
सुनिश्चित नै छ। जितको प्रश्नमा कुनै दुविधा छैन। अब अहिले चाहिँ जम्माजम्मी मतान्तर कति भन्ने मात्रै हो।
हजुर, यो जित्ने आधार चाहिँ के हो?
जित्ने आधार चाहिँ हिजो हामीले गरेका काम, हामीले रूपन्देही बदल्नका निम्ति धेरै ठुला पूर्वाधार आयोजनाहरू निर्माण गरेका छौँ, निर्माणको प्रक्रियामा छन्। हिजो हामीले गरेको काम र त्यसले दिएको सन्देश के छ भन्दाखेरि हामी काम गर्न सक्छौँ, हामी काम गर्छौँ, बोलेको चिज पुरा गर्छौँ भन्ने त्यो सन्देश मतदाताहरू समक्ष छ, पुगेको छ।
हजुर, यो जितको आवश्यकता विष्णु प्रसाद पौडेललाई जिताउनु पर्ने विष्णु प्रसाद पौडेलको आवश्यकता हो कि यहाँका नागरिकको आवश्यकता हो?
अब मैले त प्रतिनिधि सभाको सदस्य, मन्त्री, उप प्रधानमन्त्रीको जिम्मेवारी सम्हालिसकेँ। एक दिन त हरेक व्यक्ति भूतपूर्व हुन्छ। त्यस कारणले मलाई मेरा लागि भन्दा पनि मैले यहाँका जनताको यो ठाउँको विकासको समृद्धिको अभियानलाई निरन्तरता दिन आवश्यक छ, त्यसका लागि हो।
रूपन्देहीको रूप फेर्नका लागि तपाईँले गरेका योगदान जो कोहीले पनि स्मरणीय होलान्। यो गरिराख्दाखेरिमा चाहिँ विकास त भइसक्यो, अब चाहिँ के गर्नका लागि हो भन्ने कुरा चाहिँ अझै स्पष्ट पारिदिनु न।
विकास चाहिँ भएको छ, तुलनात्मक रूपमा हेर्दा हामी धेरै अगाडि आइपुगेका छौँ, तर हाम्रा आवश्यकताहरू अरू पनि छन्।
जस्तो?
जस्तो मैले अहिले यसपटकको मेरो उम्मेदवारीको प्रयोजन तात्पर्य के हो भनेर छलफल गरिरहँदा के बताउने गरेको छु भनेदेखि मैले हिजो सुरु गरेका र सम्पन्न भएका आयोजनाहरू, पूर्वाधारका ठुला आयोजनाहरूको प्रभावकारी व्यवस्थापन र सञ्चालन गर्ने, निर्माणाधीन अवस्थाका आयोजनाहरूको शीघ्र र गुणस्तरीय ढङ्गले तिनीहरूको चाहिँ सम्पन्न गर्ने र केही दूरगामी महत्त्वका गेम चेन्जर प्रोजेक्टहरू छन्, ती परियोजनाहरू सुरु गर्ने पूर्वाधारको क्षेत्रमा र सहरको आधारभूत सहरी पूर्वाधार का हिसाबले यो ठाउँलाई आधुनिक र विकसित सहरमा बदल्ने पूर्वाधारका क्षेत्रमा मैले यो यसका लागि हो मेरो उम्मेदवारी भन्न चाहन्छु।
हजुर
दोस्रो, हामीले यो ठाउँका विद्यार्थी अन्यत्र पढ्न जान नपरोस्, त्यस हिसाबले गुणस्तरीय शिक्षाको केन्द्र बनाउने, यहाँका नागरिकहरू उपचारको निम्ति बाहिर जान नपरोस्, गुणस्तरीय स्वास्थ्यको केन्द्र बनाउने र यहाँ उत्पादन, रोजगारी, स्वरोजगारी, आय आर्जनका दृष्टिकोणले यो जिल्लालाई देशकै एउटा आकर्षक र नमुना बनाउने त्यो मिसन, त्यो सङ्कल्पको साथमा यसपटक मेरो उम्मेदवारी हो।
हजुर, कतिपय विकासका योजनाहरू चाहिँ नियमितता हुन्छ, आकस्मिक भन्दा पनि नियमित विकासका सन्दर्भमा चाहिँ विकास हुँदै जान्छ। यो नियमित विकास हो कि बुटोलको चाहिँ तपाईँले गर्दा भएको विकास हो? त्यस्तो सम्झिने लायकका तिनी राष्ट्रिय गौरव भनिराख्नु भएको छ, महत्त्वपूर्ण विकास भन्नुभएको छ, सम्झिनु पर्ने कुरा 5, 6, 7 कति सम्झिनुहुन्छ?
नियमित विकास भनिरहने, नियमित रूपमा विकास हुन्छ, विकास आफै हुन्छ भन्ने हो भनेदेखि त हामी युरोपभन्दा माथि पुगिसक्नु पर्थ्यो, किनभने प्रकृतिले हामीलाई युरोपलाई भन्दा धेरै महत्त्वपूर्ण सम्पत्ति र सम्पदा दिएको छ।
हजुर
तर यतिकै नियमित रूपमा यतिकै विकास हुँदैन, त्यसका निम्ति सचेत र सङ्गठित प्रयास गर्नुपर्छ। जहाँसम्म रूपन्देही बदल्नुको निम्ति हामीले गरेका कामहरू हुन्, धेरै ठुला कामहरू हामीले गरेका छौँ।
उदाहरणको लागि अन्तर्राष्ट्रिय गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल एक समयमा मानिसहरूले यो सम्भव छैन भन्थे, अर्को समयमा हामीले त्यसलाई सम्भव तुल्यायौँ।
हजुर
अब हामी कहाँ चाहिँ बाँसका टहरा बनाएर प्रदर्शनी आयोजना गर्ने प्रचलन थियो। यहाँका व्यवसायीहरूले, उद्योगीहरूले हामीलाई एउटा चाहिँ राम्रो प्रदर्शन स्थल चाहियो भनेर माग गर्नुभयो। हामीले एउटै परिसरमा अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र र आधुनिक यो प्रदर्शन स्थल निर्माण गरेका छौँ। यो सडक पूर्वाधारको क्षेत्रमा हेर्ने भनेदेखि 6 लेन सडकको आरम्भ नेपालमै पहिलोपटक हामीले गऱ्यौँ बुटोल बेलहिया सडकबाट।
हजुर
हामी बुटोल बेलहियामा मात्रै सीमित भएनौँ, हामी बुटोलबाट नारायणघाट पुग्यौँ, हामी बुटोलबाट गोरुसिंहे पुग्दैछौँ। र यो सडक पूर्वाधारका क्षेत्रमा हामीले अर्को फड्को मार्ने काम गर्न चाहिरहेका छौँ। बुटोल पोखराको यो सिद्धार्थ राजमार्ग, यसलाई 2 घन्टामा खुम्चाउने, यो द्रुत मार्गको रूपमा यसलाई स्तरोन्नति गर्ने, त्यस हिसाबले हामी जाँदैछौँ।
हजुर
र सुरक्षाका दृष्टिकोणले अत्यन्तै जोखिम मानिएको सिद्धबाबा खण्डमा हामीले नेपाली पुँजी प्रयोग गरेर हाम्रो आफ्नो ट्रेजरीबाट त्यो सुरुङ मार्ग निर्माण गर्दैछौँ। रकसेट सहितको सुरुङ मार्ग हाम्रो सन्दर्भमा एउटा नयाँ र आकर्षक आयोजना हो। लगायतका धेरै कामहरू हामीले गरेका छौँ र हामीले मेडिकल कलेज निर्माणको ग्राउन्ड ब्रेकको तयारीमा हामी आइपुगेका छौँ। अब शिलान्यास गरेर काम सुरु गर्न सक्ने ठाउँमा सम्पूर्ण पूर्व कार्यहरू सकेर त्यो ठाउँमा हामी आइपुगेका छौँ। हामीले चाहिँ यो प्रादेशिक हस्पिटललाई एउटा चाहिँ देशकै सबभन्दा राम्रो र व्यवस्थित हस्पिटलमा बदल्ने हाम्रो मिसन छ। 1200 शैय्याको 12 तल्लाको हस्पिटल अहिले निर्माणाधीन अवस्थामा छ। त्यो हस्पिटल बन्छ र सञ्चालन हुन्छ। त्यसका निम्ति हामीले प्रयासलाई अगाडि बढाएका छौँ। शिक्षाका क्षेत्रमा हेर्ने हो भनेदेखि हामीले लुम्बिनी विश्वविद्यालय सामान्य अवस्थामा थियो, त्यसलाई एउटा देशको र दुनियाँको पनि ध्यान तान्न सक्ने विश्वविद्यालयमा विकसित गर्दैछौँ। सामुदायिक विद्यालयहरूको अवस्था हेर्ने भनेदेखि कमजोर अवस्था थियो। सामुदायिक विद्यालयहरू देशमा सबभन्दा राम्रो सामुदायिक विद्यालय कहाँ छ भन्यो भनेदेखि रूपन्देहीमा छ भनेर भन्ने त्यो मानक हामीले यहाँ स्थापित गर्न सकेका छौँ। संस्थागत विद्यालयहरूलाई पनि हामीले सहयोग सहजीकरण गरेका छौँ र निजी क्षेत्र यहाँ चाहिँ यो ठाउँमा लगानी गर्न आकर्षित भएको छ।
हजुर
यसरी हामीले यो ठाउँलाई विकसित गर्ने सन्दर्भमा धेरै नै महत्त्वपूर्ण कामहरू गरेका छौँ र एउटा नेपालकै पहिलो र आकर्षक कृषि थोक बजार हामीले सिमलारमा कर्साघाटमा स्थापना गर्दैछौँ।
हजुर
त्यो थोक बजारमा देशभरिको कृषि उत्पादनको collection, grading, processing, packaging, branding, लेबलिङका कामहरू गरेर अन्तर्राष्ट्रिय बजारमा पठाउने हाम्रो चाहिँ त्यो तयारी छ। त्यो पनि धेरै अगाडि बढेको छ। लगायतका निकै धेरै आयोजनाहरू छन् जसलाई हामीले चाहिँ यो रूपन्देही बदल्नका निम्ति भनेर अघि सारेका छौँ। यीमध्ये कैयौँ सम्पन्न भएका छन् र केही निर्माणाधीन अवस्थामा छन्।
हजुर।
तिनीहरू
रूपन्देहीको रूप बदल्न, त्यसमा पनि अझ बुटोल सेरोफेरोको लागि हेर्ने हो भने बुटोलको सेरोफेरोमा विकासको बाढी नै जसरी चाहिँ विकासको योजनाहरू चाहिँ तपाईँको अगुवाईमा नेतृत्वमा आएको छ। तर मतदाताहरू के भन्छन् भने विकास भनेको माथिबाट खनाएर मात्रै नहुँदो रहेछ, तल आएर त्यसलाई समाउने, लयमा ल्याउने, विकासलाई व्यवहारमा बदल्ने काम चाहिँ त्यो चाहिँ असाध्यै सुस्तता भयो, त्यो काममा ध्यान दिनु भएन, अहिले पनि जिताउँदाखेरिमा फेरि त्यस्तै हुने हो कि भन्ने कता कता डर जस्तो लाग्छ। यो के हो?
त्यसमा मेरो चाहिँ अपेक्षा पनि, आग्रह पनि, सुझाव पनि के हो भने जनप्रतिनिधिको नाताले बजेट पठाउने, योजना समावेश गर्ने त्यो काम त मैले गर्छु, गरेकै छु, गर्छु, अझ उचाइबाट गर्छु।
हजुर
तर सँगसँगै त्यो बजेटको कार्यान्वयन कसरी भइरहेको छ भन्ने कुराको नियमित अनुगमन गर्ने जिम्मेवारी पनि मेरो हो। त्यो मैले गरिरहेको पनि छु। र सँगसँगै यसमा के छ मेरो अपेक्षा भनेदेखि विकास आयोजना त जनताका लागि हो, त्यसबाट प्रत्यक्ष रूपमा लाभ सबैले सिङ्गो मुलुकले पाउला, तर प्रत्यक्ष लाभ र सबभन्दा पहिलो लाभ प्राप्त गर्ने त स्थानीय उपभोक्ताहरू नै हुनुहुन्छ।
हजुर
त्यस कारणले आफ्नो ठाउँमा राज्यले लगानी गर्दैछ, विकास आयोजनाहरू निर्माण गर्दैछ भनेपछि त्यसको कार्यान्वयनको अवस्था के छ भनेर जननिगरानी र जनअनुगमन हुनु जरुरी छ भन्ने मेरो आग्रह छ। त्यसो हुँदाखेरि जनता र जनप्रतिनिधिहरूको संयुक्त प्रयासमा त्यो विनियोजन भएको बजेटको सही सदुपयोग हुनसक्छ, त्यसको प्रभावकारी कार्यान्वयन हुनसक्छ, त्यसबाट राम्रो नतिजा आउन सक्छ भन्ने मलाई लाग्छ।
हजुर। यो अहिलेको निर्वाचन नियमित निर्वाचन भएन, आकस्मिक खालको पनि भयो।
अरू बेलाभन्दा यो बेलामा अलि मतदातामा उत्साह नआएको हो कि जस्तो देखिन्छ। तपाईँको घर दैलोमा, तपाईँको चुनावी अभियानमा चाहिँ के पाउनु भएको छ?
लामो समयसम्म मतदाताहरूमा एउटा अन्यल त थियो, तर पछिल्ला दिनहरूमा अन्यल हट्दै गएको छ र यो निर्वाचनका माध्यमबाट एउटा स्थिर राजनीतिक स्थिरतासहितको स्थायित्वसहितको संसद बन्नुपर्छ, प्रतिनिधि सभा बन्नुपर्छ भन्ने त्यो चाहिँ मनोभाव मतदाताहरूमा विकसित हुँदै गएको छ। तपाईँले भन्नुभएको जस्तो सुरुका दिनहरूमा एक खालको दुविधा त थियो।
एमाले अरू चुनावमा चाहिँ ठुला ठुला सभाहरू गर्थ्यो, बुटोल केन्द्रितै ठुला सभाहरू हुन्थ्यो, यहाँबाट चाहिँ सन्देश देशभरि फैलाउनुपर्छ भन्ने एक खालको मानसिकता थियो। अहिले त्यो चुनावी सभा पनि गरेन, मान्छे आउँदैनन् भनेर डराएको हो।
प्रचारका मोडालिटीहरू चेन्ज भएका छन्। हिजो हामी जे गर्थ्यौँ त्यही गऱ्यौँ भनेदेखि हामी हिजोकै ठाउँमा पुग्छौँ, फेरि हामी हिजोको ठाउँमा होइन भोलिको ठाउँमा पुग्नु छ। त्यसले गर्दा यो बदलिएको दुनियाँसँगै हामीले आफूलाई पनि बदलेका हौँ। मतदाता समक्ष पुग्नका लागि प्रविधिले धेरै सहज तुल्याएको छ। हामी त्यो प्रविधिको पनि प्रयोग गर्दैछौँ र मुख्य गरिकन हामी के कुरामा बढ्ता फोकस भयौँ भनेदेखि एउटा सभा आयोजना गरेर सन्देश दिने भन्दा हामी डोर टु डोर हाम्रा कार्यकर्ताहरू दैनिक जसो हरेक घरमा हरेक मतदातासँग भेट्न जानुहोस् भन्ने हिसाबले हामी डोर टु डोर क्याम्पेनमा हामी बढ्ता केन्द्रित भयौँ। यसको अर्थ के भने हामी जनतासँग प्रत्यक्ष संवादमा हुन्छौँ, जनताका सुझावहरू सुन्छौँ, आलोचना सुन्छौँ, उहाँहरूका अपेक्षाहरू सुन्छौँ र भोलिका निम्ति आफ्ना कदमहरू के हुन सक्छन् भन्नका निम्ति त्यसले एउटा हामीलाई बलियो आधार दिन्छ। हामीले प्रचारको यो नयाँ तरिका अवलम्बन गरेको मात्रै हो।
भनेपछि तपाईँको प्रचार पनि भूगोलभन्दा गुगलमा छ।
अनि गुगलमा होइन, भूगोलमै छ र भूगोललाई गुगलले पनि बच्याएको छ।
अनि अहिले यसो सामाजिक सञ्जालहरू हेर्दाखेरिमा चाहिँ मेरो लागि के गर्दैछ यो उम्मेदवारले भनेर मतदाताहरूले असाध्यै प्रश्न गरेका सुनिन्छन्। त्यो प्रश्न तपाईँप्रति पनि लक्षित छन्। अब यो व्यक्तिमा पनि यस्तो अवस्था रहेन कि घरको मूल मान्छेले यसमा मत हाल भनेपछि सबैले त्यहाँ सर्लक्क हाल्छन् भन्ने त्यो अवस्था चाहिँ रहेन। व्यक्ति व्यक्तिले आफूले नेता छान्ने, आफूले दल छान्ने अवस्था आइसकेको छ। यसरी हेर्दाखेरिमा अहिले जेनजी आन्दोलन पछिको यो चुनाव युवाहरूलाई लक्षित गरेका तपाईँको योजना चाहिँ के हुन्?
युवा लक्षित कार्यक्रमहरू मैले चाहिँ एउटा व्यवस्थित प्रतिबद्धता पत्र सार्वजनिक गरेको छु। मलाई खुसी लाग्छ कि मैले सार्वजनिक गरेको प्रतिबद्धता पत्रले यथेष्ट चर्चा पनि पायो, राष्ट्रिय रूपले पनि त्यसले चाहिँ चर्चा पायो। त्यसमा मलाई खुसी पनि छ र त्यसमा मैले खास गरिकन यो ठाउँका युवाहरूलाई, युवतीहरूलाई रोजगारीका निम्ति, स्वरोजगारीका निम्ति बाहिर जान नपरोस्, त्यस हिसाबले यहाँ लगानी भित्र्याउने, त्यस हिसाबले औद्योगिकरण, त्यस हिसाबले पर्यटन पूर्वाधार, त्यस हिसाबले चाहिँ IT सेक्टरको प्रमोसन, त्यस हिसाबले स्टार्टअप लगायतका क्षेत्रमा चाहिँ हामीले राज्यको लगानी पनि आकर्षित गर्ने र अनुकूल आधार र परिस्थिति पनि निर्माण गर्ने, त्यस हिसाबले हामीहरू जान चाहिरहेका छौँ। र अहिले चाहिँ दुनियाँमा रोजगारी भन्दा जे बुझिन्छ, रोजगारीको निम्ति जे गरिन्छ, दुनियाँका असल अभ्यासहरूबाट पनि हामीले सिकेर रोजगारीको एउटा चाहिँ विश्वसनीय केन्द्रका रूपमा हामीले यो ठाउँलाई विकसित गर्ने त्यो प्रतिबद्धता हामीले आफ्नो प्रतिबद्धता पत्रमा उल्लेख गरेका छौँ।
रोजगारीको क्षेत्र बढ्नका लागि यही नै काम गर्ने वातावरण हुनु पर्यो, त्यो ठिकै होला।
हुनु पर्यो
तर हेर्नुहोस् त, यति लामो समयदेखि यो सम्मेलन केन्द्र भूत बङ्गलाका रूपमा रहेको छ, त्यो सञ्चालन गर्ने कुनै यस्तो टेक्निकले चाहिँ चल्छ भन्ने तपाईँको कुनै मोडालिटी बनाउनु भएको छ?
छ, त्यो मोडालिटी छ। कुरा के भएको छ भनेदेखि यो अन्तिम निष्कर्षमा राजनीति सही भएन भने सबै चिज बिग्रिन्छ। त्यस कारणले यो चाहिँ निर्माणमा केही विलम्ब भयो, एउटा बिन्दुमा आएर त्यो उद्घाटन भएको छ। त्यही परिसरभित्र अर्को चाहिँ एक्जिबिसन सेन्टर पनि बनिरहेको हुनाले त्यो दुईटाको चाहिँ सञ्चालन एउटै ढाँचामा गर्न सकियोस् भन्ने उद्देश्यले चाहिँ प्रयासहरू भएका हुन्। र पछिल्लोचोटि यो एक्जिबिसन सेन्टरको निर्माण कार्य सम्पन्न भएसँगै हामी त्यसको सञ्चालनका निम्ति एउटा प्रभावकारी कदम चाल्छौँ। र मैले के देखिरहेको छु भन्दाखेरि हामी सम्भवतः यो चाहिँ एउटा त्यसको मेन्टेनेन्स, त्यसको अपरेसन, त्यसको कन्ज्युमरहरूलाई पर्ने चाहिँ आर्थिक दायित्व, यी सबै पक्षमा चाहिँ राम्रोसँग सोचिकन एउटा स्ट्यान्डर्ड सेट गरेर यो चाहिँ प्रतिस्पर्धाका माध्यमबाट निजी क्षेत्रको व्यवस्थापनमा सञ्चालन गर्ने, निजी क्षेत्रले त्यहाँबाट अर्न गर्छ, राज्यलाई चाहिँ रेभेन्यू तिर्छ, त्यो ढाँचामा हामीले जाने त्यो खालको मोडालिटीमा हामी छलफल गरिरहेका छौँ। र त्यसो गर्दाखेरि त्यसको गुणस्तर पनि सुनिश्चित हुन्छ र सेवाग्राहीहरूले पनि राम्रो सेवा पाउँछन् र सँगसँगै चाहिँ राज्यले पनि त्यो घाटा बेहोर्नु पर्दैन। नभए प्राय प्राय प्रतिष्ठानहरू घाटामा गएको हामी पाउँछौँ। त्यसो हुने बित्तिकै राज्यले घाटा बेहोर्नु पर्दैन, सेवाग्राहीहरूले राम्रो गुणस्तरीय सेवा पाउँछन् र संस्था पनि चाहिँ दिगो ढङ्गले व्यवस्थापन हुन्छ।
बुटोलको विकास, समृद्धि र रोजगारीसँग जोडिएको अर्को चाहिँ मोतीपुर औद्योगिक क्षेत्र, त्यो पनि अब अहिलेसम्म चाहिँ उद्योग खोल्न सक्ने वातावरण चाहिँ बनेको छैन। यसका लागि चाहिँ के योजना बनाउनु भएको छ?
मोतीपुर औद्योगिक क्षेत्रमा अब धेरै काम गर्नुपर्ने छैन। अब हामी करिब करिब उद्योगहरूका लागि नोटिस निकालेर आउनुहोस् तपाईँहरू उद्योग स्थापना गर्नका निम्ति, हामीले यो औद्योगिक प्लटहरू चाहिँ तपाईँहरूलाई प्रोभाइड गर्छौँ। प्रतिस्पर्धाको माध्यमबाट तपाईँहरूले चाहिँ आफ्ना निम्ति आवश्यक पर्ने प्लटको छनौट गर्नुहोस् र उद्योग स्थापना गर्न आउनुहोस् भनेर हामी आमन्त्रण गर्न सक्ने ठाउँमा हामी आइपुगेका छौँ। र यो काम गर्नको निम्ति अब धेरै समय कुर्नुपर्छ भन्ने लाग्दैन मलाई।
बुटोल जति विकसित छ, रोजगारी खोज्दै यहाँ चाहिँ अवसर खोज्दै आउने विपन्नहरूको सहर पनि बन्दै गइरहेको छ। एक थरी विपन्नहरू अथवा चाहिँ बसाइ सरेर आएकाहरू चाहिँ खोला नदीको किनारमा चाहिँ बसे हामीले पूर्जा पाउँछौँ भनेर धेरैचोटि मत हालिसकेका छन्। यहाँको अव्यवस्थित समस्या समाधान गर्ने कुनै योजना छ कि चुनावी एजेन्डा मात्रै हो तपाईँको?
यो चाहिँ चुनावमा मात्रै छलफल गरेको जस्तो भान परेको छ। यथार्थमा हामी चुनावमा मात्रै छलफल गरेका छैनौँ, चुनावमा पनि छलफल गरेका छौँ यस विषयमा, तर चुनावमा मात्रै हामीले छलफल गरेका छैनौँ। मैले थोरै पृष्ठभूमिको स्मरण गर्न चाहन्छु। हामी निर्वाचित भएर पार्लियामेन्टमा पुगेपछि यो भूमि समस्या समाधानका निम्ति व्यवस्थित कानुन, जुन कानुन थियो त्यो कानुन पर्याप्त थिएन, त्यसमा प्रभावकारी संशोधनको आवश्यकता थियो।
हजुर
हामीले संशोधन गऱ्यौँ, नियम विनियमहरू बनायौँ, भूमि आयोग बनायौँ, केन्द्रमा जिल्लामा भूमि आयोग बनायौँ, आयोगले काम सुरु गर्यो, नापजाँच भयो, कति ठाउँमा लालपूर्जा वितरण पनि भइरहेको थियो। म आफै रूपन्देही जिल्लामा आएर लालपूर्जा वितरण समारोहको प्रमुख अतिथि भएर लालपूर्जा वितरण गरेको छु। यो प्रक्रिया अगाडि बढ्दै थियो। सरकार परिवर्तन भयो भदौ 23-24 पछि सरकार परिवर्तन भएसँगै नयाँ सरकारले आयोग खारेज गरिदियो, भूमि आयोग खारेज गरिदियो। खारेज गरेपछि त काम त जहाँको त्यहीँ रोकिने भयो नि, काम रोकियो। अहिले फेरि आयोग चाहिँ त्यो विषय कोर्टमा पुग्यो, कोर्टले चाहिँ त्यसलाई आयोगका पक्षमा फैसला दियो, सरकारका नाममा आदेश दियो कि यो आयोगलाई काम गर्न दिनु, नरोक्नु भनेर चाहिँ आदेश दियो।
हजुर।
अब त्यो आयोगले आफ्नो कामलाई अगाडि बढाउन सक्ने अवस्था सिर्जना भएको छ। र म के देख्छु भनेदेखि यो आयोगले अब केही हिजो जस्तो दशकौँ दशक कुर्नुपर्ने स्थिति होइन, केही महिनाको अन्तरालमा एकाध वर्षभित्र यसको 2 वर्षको कार्यकाल चाहिँ आएको, त्यो 2 वर्ष लाग्दैन, त्योभन्दा चाँडै नै यो काम सम्पन्न हुन्छ। बुटोलको कुरा गर्ने हो भने, तिलोत्तमा सैना महिनाको कुरा गर्ने हो भने यहाँ चाहिँ कैयौँ ठाउँमा नापजाँच सकिएको छ र त्यो सकिएको ठाउँमा नापजाँच सकिएको छ, किताकाट सकिएको छ, त्यसपछि गएर त्यसको अरू अरू डकुमेन्टेसनका कामहरू सकिएका छन् भनेदेखि बैठक बसेर निर्णय गरेर पूर्जा वितरण गर्न सकिन्छ। त्यो ठाउँमा हामीहरू आइपुगेका छौँ।
एकातिर चाहिँ हजुर एक
अब मैले त्यसो भएर यसपटक मैले के भनेको छु, लामो समय कुर्नुभयो, प्रक्रिया अगाडि बढेकै थियो, त्यही बिचमा सरकार परिवर्तन भएर यो प्रक्रिया नै अवरुद्ध हुन पुग्यो। अहिले फेरि आयोगले काम गर्ने स्थिति बनेको छ। केही समय भनेको केही समय भनिरहँदा मैले केही महिना भन्छु, प्लटमा धैर्यता राख्नुहोस्, तपाईँहरूले लाल पूर्जा पाउनुहुन्छ भनेर मैले चाहिँ भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासी परिवारका नागरिकहरू समक्ष अनुरोध गर्दै हिँडेको छु।
हजुर आयोगले मात्रै काम गर्ने हो, कर्मचारीले मात्रै काम गर्ने हो भने त तपाईँ जनप्रतिनिधि जानु र अर्को जनप्रतिनिधि जानुमा केही फरक हुन्न। तपाईँ भएका कारणले चाहिँ के फरक हुन्छ त्यो सुकुम्बासीले, अव्यवस्थित बसोबासीले चाहिँ त्यो व्यवस्थित हुन्छ भन्नेमा?
होइन, यस्तो यो त्यो फरक के हुन्छ भने हामी गयौँ, तुरुन्त कानुन संशोधन गऱ्यौँ, हामीले चाहिँ त्यो नियम विनियमहरू बनायौँ, हामीले भूमि आयोग बनायौँ, भूमि आयोगलाई स्रोत साधन जनशक्तिले चाहिँ आवश्यक जनशक्ति र स्रोत साधन उपलब्ध गरायो, आयोगले काम सुरु गर्यो। त्यहाँ स्वाभाविक रूपमा त्यहाँ आयोगमा दुई थरी साथीहरू, एउटा सरकारले नियुक्त गरेका पदाधिकारी र सदस्यहरू, अर्कोतिर नेपाल सरकारको निजामती कर्मचारीका साथीहरू जो प्रोफेसनली कन्ट्रिब्युट गर्नुपर्ने ठाउँमा व्यावसायिक दक्षता भएका साथीहरू चाहियो नि त, त्यस हिसाबले कर्मचारी साथीहरू, त्यो चाहिँ सरकारले नियुक्त गरेका पदाधिकारीहरू र व्यावसायिक दक्षता भएका कर्मचारीहरूको एउटा जोइन्ट टिमले नै यो काम गर्न सक्छ। त्यस कारणले हामी भएरै यो कुरा सम्भव भएको हो।
हजुर, एकातिर हामी अव्यवस्थित बसोबासीलाई व्यवस्थित गर्ने कुरा गर्दैछौँ, अर्कोतिर फेरि तिनाउ दानव करिडोरको नाममा त्यहाँका भूमिहीनहरूलाई उठाइँदैछ, तपाईँले घरबास विहीन बनाउँदै हुनुहुँदैछ भन्ने पनि कता कता चर्चा चलिरहेका छन्।
त्यहाँका बसोबासीलाई बेघरबार बनाएर हिँडाल्न लाग्नु भएको हो?
यो मैले पनि सुने, खास गरिकन तिनाउ दानवको किनारामा पुगेर छलफल गर्ने क्रममा त्यहाँका मतदाताहरूमा एक खालको भय, एक खालको आशंका, एक खालको त्रास रहेछ। त्यो मैले पनि यसबाट मसिनो गरिकन अनुभूति गरेँ र त्यस खालको भ्रम सृजना गर्ने कोसिस भएको रहेछ।
हजुर।
मैले त्यहाँ त्यो भ्रम निवारण गर्ने हिसाबले साथीहरूलाई, म त्यहाँका बासिन्दाहरूलाई राम्रोसँग बताएको छु, मेरो उद्देश्य नागरिकलाई दुःख दिने होइन, मेरो उद्देश्य नागरिकको सेवा गर्ने हो। नागरिकलाई आधुनिक पूर्वाधार निर्माण गरेर उनीहरूको जीवनलाई सहज तुल्याउने हो, त्यसका निम्ति मेरो जिम्मेवारी हो भन्ने मैले भन्दै आएको हुँ। र त्यस हिसाबले मैले के भनेको छु भने तिनाउ नदीको किनारमा बसेका नदीको राइट अफ वे छोडेर हामी राइट अफ वे छोडिसकेपछि त्यसपछि हामी पक्की तटबन्ध गर्छौँ, जसलाई हामी आरसिसी वाल भन्छौँ। आरसिसीको तटबन्ध हामी गर्छौँ, आरसिसी स्ट्रक्चरको। त्यो तटबन्ध गरिसकेपछि यदि चाहिँ त्यहाँ खाली ठाउँ छ कोरिडोर सडक पनि हुनसक्छ, बस्ती छैन कोरिडोर सडक पनि हुनसक्छ, बस्ती छ भनेदेखि त्यहाँ कोरिडोर सडक हुँदैन। हामी यस रूपमा जान्छौँ भनेर मैले
भनेपछि त्यहाँका नागरिकले के बुझ्न पर्यो?
त्यहाँको नागरिकले उठेर हिँड्नु पर्दैन, राज्यले हाम्रो सुरक्षा गर्छ र हामीले हाम्रो सुरक्षा, हाम्रो बस्तीको सुरक्षाको निम्ति नदीको किनारामा बलियो तटबन्ध गर्छ।
फेरि अलि तल जाँदाखेरिमा मोतीपुर औद्योगिक क्षेत्र छ, मोतीपुर औद्योगिक क्षेत्र सञ्चालन गर्ने भन्नुहुन्छ, त्यहाँ जाँदा फेरि अर्का नागरिकहरू उठ्न पर्ला।
होइन, त्यहाँको मोतीपुर औद्योगिक क्षेत्रको समस्या त हामीले करिब समाधान किन गर्यौँ भनेदेखि त्यहाँ भोगचलन गरिरहेका सुकुम्बासी अव्यवस्थित बसोबासीहरूले केही जग्गा भोगचलन गर्नुभएको छ।
हजुर।
उहाँहरूले हामीले भोगचलन गरेको जग्गा सरकारले चाहिँ औद्योगिक क्षेत्रको नाममा नलैजाओस् भन्ने उहाँहरूको चाहना हो, गएको छ भने फिर्ता होस् भन्ने उहाँहरूको चाहना हो। हामीले त्यसो भएर सुरुमा यो 800 बिघाका निम्ति प्रस्तावित थियो, करिब 300 बिघामा भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासी बस्नुपर्छ भन्ने भएपछि त्यो चाहिँ क्षेत्रफललाई हामी 500मा पुनर्परिभाषित गरेका छौँ। त्यस कारणले मोतीपुर औद्योगिक क्षेत्र 500 बिघाको हुनेछ, जहाँ अव्यवस्थित बसोबासी वा सुकुम्बासीहरू त्यहाँ बसेका छैनन् त्यो ठाउँमा यो भन्नेछ।
भनेपछि अव्यवस्थित बसोबासीहरूले विष्णु प्रसाद पौडेललाई भोट हालेकै कारण चाहिँ आफूहरू उठेर हिँड्न पर्दैन, व्यवस्थित हुन्छ भन्ने सोच्नु पर्यो।
मैले चाहिँ भोट हालेको कारण पनि भन्न मिल्यो, तर सँगसँगै म के भन्छु भनेदेखि अव्यवस्थित बसोबासीहरूका प्रति मेरो चाहिँ त्यो दायित्व छ, भूमिहीन सुकुम्बासीका प्रति मेरो त्यो दायित्व छ। उहाँहरूलाई बिचल्ली गर्ने, बेघरबार बनाउने मेरो उद्देश्य हुन सक्दैन। म त्यसका निम्ति त्यस्तो काममा म संलग्न हुन सक्दिनँ। म उहाँहरूलाई सुरक्षाको प्रबन्ध गर्ने मेरो जिम्मेवारी हो। सुरक्षा भनिरहँदाखेरि आवासको जुन प्रयोजनका लागि जुन ठाउँ उहाँहरूले सदुपयोग गर्नुभएको छ त्यहाँबाट उहाँहरूलाई बलजफ्ती हटाउने कुरा छ, म सहमत पनि छैन, म त्यसले हटाउनु हुँदैन भन्ने पनि छु। त्यसो भएर हामीले कोरिडोर सडकका सन्दर्भमा यो पुनर्परिभाषित गर्ने आवश्यकता महसुस गरेका हौँ।
तपाईँको निर्वाचन क्षेत्र 2 जनसङ्ख्या बढ्दैछ, त्यसैमाथि चाहिँ अब आन्तरिक रूपमा आउनेहरू, अस्थायी रूपमा बस्नेहरू पनि बढिरहेका छन्। पानीको काकाकुल नहोस् भनेर त्यत्रो झुम्साबाट खानेपानी आयोजना सुरु गर्नुभयो, त्यो पनि खै आउने हो कि नआउने हो?
हाम्रोमा यो खानेपानी संस्थानको व्यवस्थापन क्षमता धेरै नै कमजोर रहेछ। मैले पनि खानेपानी संस्थान यति कमजोर छ भन्ने महसुस गरेको थिइनँ। स्रोतको अभाव हुन दिएन, योजना समावेश गरियो, बजेटको अभाव हुन दिएन, छिटो काम गर्नुहोस् भनेर के के सहयोग सहजीकरण गर्नुपर्छ त्यो गरिएको छ। तर पनि उसको यो चाहिँ कार्य सम्पादन प्रक्रिया अत्यन्त लेन्दी प्रकृतिको रहेको मैले पनि महसुस गरेको छु। त्यसो भएर अघि नै यसभन्दा अगाडि नै यो पानी तिन बुटोलमा झरिसक्नुपर्ने, तर विभिन्न कारणले गर्दा ढिलो भएको छ। पछिल्लोचोटि के भएको छ भनेदेखि अरू सबै कामहरू सकिएको छ। त्यो चाहिँ जहाँबाट हामी त्यो इन्टेक भन्छ त्यहाँबाट चाहिँ त्यो बाँध निर्माण गरेर झुम्सा खोलाको पानी पाइपमा पठाउनका निम्ति जुन संरचना निर्माण गर्नुपर्छ त्यो संरचना निर्माणको काम सकिएको छ। त्यो ठाउँदेखि पानी ट्याङ्की बुटोलको शिरमा रहेको रामफेदीको पानी ट्याङ्कीसम्म 20 इन्चीको पाइप बिछाइएको छ। अर्को एउटा एडिसनल 10 इन्चीको पाइप चाहिँ झुम्साको पुलसम्म, झुम्सासम्म बिछाइएको छ, मुहानदेखि झुम्सासम्म बिछाइएको छ। तर बिचमा तिनवटा साना खोलाहरू छन्, खोल्सीहरू छन्। त्यो खोल्सीहरूमाथि त्यो पुल तार्नको लागि, पाइप तार्नको लागि पुल बनाउनु पर्ने आवश्यकता भयो। तिनवटा पुल बनाउनु पर्ने भयो। ट्रस ब्रिजमा जाउँ भनेर चाहिँ टुङ्गो गरियो। ट्रस ब्रिज भन्दै गर्दाखेरि एउटा ट्रस ब्रिज त्यो चाहिँ भत्कियो, भन्दै गर्दा भत्कियो।
हजुर।
त्यसपछि त्यो भत्किएको अवस्थाबाट कन्ट्र्याक्टरलाई टर्मिनेट गर्ने कि अर्को टेन्डर गर्नुपर्ने हो कि या के गर्नुपर्ने हो भन्ने कुराको चाहिँ छलफल गरेर छिटो निर्णय गरोस् भनेर खानेपानी संस्थानलाई भन्दा उसले बल्ल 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 अब अहिले चाहिँ त्यो विषयलाई टुङ्गोमा पुर्याएको छ। अब त्यो ट्रस्ट ब्रिज बन्ने बित्तिकै हाम्रो यो रामफेदीमा 20 इन्चीको पानी चाहिँ आउँछ। अब त्यसबिचमा अहिले हामीले अर्को पनि प्रक्रिया अगाडि बढाएका छौँ। त्यो के छ भन्दाखेरि त्यो पानी शुद्ध पनि होस्, पर्याप्त पनि होस् भन्ने हाम्रो चाहना हो। त्यसको निम्ति ट्रिटमेन्ट प्लान्ट चाहिन्छ। जुम्साको चाहिँ हाइवे आउनुभन्दा अगाडि अलिक केही माथि हामीले ट्रिटमेन्ट प्लान्ट बनाउने हिसाबले जग्गाको बन्दोबस्त गर्दैछौँ र त्यहाँ चाहिँ मुहानबाट पानी त्यहाँ आउँछ, ट्रिटमेन्ट प्लान्टमा चाहिँ आउँछ। त्यसपछि त्यहाँबाट प्रशोधित भएको पानी चाहिँ फेरि पाइपमा पस्छ र घर घरमा जान्छ। हामी त्यो ढङ्गले जाँदैछौँ र मेरो विचारमा यो केही महिनाको अन्तरालमा रामफेदीको चाहिँ पानी ट्याङ्कीमा जुम्साको पानी झर्छ।
यो केही महिना भनेको कति होला?
केही महिना मैले त यो वास्तवमा हप्ता भन्थेँ, अरू अरू कार्य सम्पादन यो खानेपानी संस्थानको कार्य सम्पादन राम्रो भएको भए त हप्ताको कुरा हो यो। तर उसको जुन अलिकति कार्य सम्पादन कमजोर कार्य सम्पादनको कारणले गर्दा मैले केही महिना भनेको, केही महिना भनेको धेरै महिना होइन।
हजुर, यो रूपन्देहीले त तपाईँलाई चाहिँ संविधान लेख्नेदेखि कार्यान्वयन गर्ने बेलासम्म जिताएर पठाएको छ, सरकारमा पनि गइराख्नु भएको छ, तर यो स्थायी प्रकृतिको कर्मचारी संयन्त्र छ नि, यसलाई बदल्नै सक्नु भएन हो? उनीहरूसित तपाईँ डराएको हो कि उनीहरूलाई कजाउन नसकेको हो कि आफ्ना योजनाहरू किन कार्यान्वयनमा गएनन्, किन व्यवहारमा गएनन् भनेर तपाईँले प्रश्नै गर्नुहुन्न कि यहाँकाले काम गर्दैनन्?
एउटा चिज मैले यो खानेपानी संस्थानको एउटा फरक प्रसङ्गमा कुराकानी गरेँ। जहाँसम्म ब्युरोक्रेसीको कुरा छ, मैले ब्युरोक्रेसीलाई निरपेक्ष ढङ्गले हेर्नु हुँदैन। त्यहाँ असल पात्रहरू पनि छन्, खराब पनि छन्। असलहरू नै अधिक छन्, खराब मान्छेहरू कमै छन्।
हजुर,
त्यो सिङ्गो सोसाइटीमा पनि त्यही हो, एउटा परिवारमा पनि त्यस्तै हुन्छ।
त्यसो भए हुन्छ के त? विकास योजना सुरु हुन्छ, सकिन्न, सकिन्छ, कार्यान्वयनमा जान्न, यो समस्या के हो?
यसका निम्ति विरासतदेखि नै केही भनौँ न सङ्ग्रहित समस्याको परिणाम भन्छु मैले यसलाई। यो हाम्रा चाहिँ कानुनी बन्दोबस्तहरूमा पनि विभिन्न प्रकार झन्झटिलो छ, कानुनी बन्दोबस्त पनि झन्झटिलो छ, कार्य सम्पादनको प्रक्रिया पनि झन्झटिलो छ र कतिपय ठाउँमा व्यक्तिहरू पनि अनुत्तरदायी र गैर जिम्मेवार हुने गरेका छन्। यी सबै चिजले गर्दाखेरि यो
यसलाई सुधार्ने कसले, तपाईँले हो कि नागरिकले हो?
सुधार्ने नागरिकले त एउटा चाहिँ खबरदारी गर्ने हो, सुधार्ने त राजनीतिक नेतृत्वले नै हो।
त्यसका लागि अहिलेको अभिमतले काम गर्ला?
जरुर गर्छ, गर्नुपर्छ।
हजुर, यो सबैलाई हामीले विकास योजनाका कुराहरू गर्दै गर्दाखेरिमा अलिकति चाहिँ सामाजिक विकासतिर फेरि जोड्यो। अपनत्व भाव, नागरिकमा अपनत्व भाव, जस्तो कार्यकर्तामा अपनत्व भाव राजनीतिक दलप्रति, नागरिकलाई अपनत्व चाहिँ देश संरचनाप्रति नभए जस्तो देखिन्छ पछिल्लोचोटि। यो अवस्था निर्वाचनका बेलामा मात्रै हो कि तपाईँले कस्तो पाउनु भएको छ?
यो चाहिँ हामीले कुनै पनि मामिलालाई भनौँ न, हामी कसैलाई पनि यो गैर जिम्मेवार हुने, मामिलाहरूलाई हल्का ढङ्गले लिने, परिस्थितिप्रति असंवेदनशील हुने त्यस्तो चाहिँ अनुमति हुँदैन। त्यसले चाहिँ के गर्छ भनेदेखि समाजमा दूरगामी रूपमा नकारात्मक असर त्यसले पैदा गर्छ। त्यस भएर हाम्रो चाहिँ पछिल्लो दिनमा जस्ता ट्रेन्डहरू देखिएका छन्, ग्लोबल ट्रेन्डहरू पनि हामी कहाँ चाहिँ के भनेदेखि विभिन्न हिसाब त्यसको पनि प्रभाव देखिएको छ। अब हामीले हाम्रो नेपाली समाजलाई नेपाली विशेषतामा आधारित भएर हामीले यसको आधुनिकीकरण, यसको विशिष्टीकरण, यसको विकास, यसको समृद्धिको कुरा गरिरहँदा पनि नेपाली मौलिकतामा आधारित भएर अगाडि बढ्नुपर्छ। हामीले एउटा विशिष्ट प्रकारका सांस्कृतिक विशेषताहरू भनौँ न विकसित गरेका छौँ हाम्रो समाजमा, हाम्रो पुर्खाहरूले गरेका छन्। ती चिजहरूको जगेर्ना गर्दै अगाडि बढ्नुपर्छ ताकि मान्छेले मान्छेको मूल्य बुझोस्, समाजको मूल्य बुझोस्, राष्ट्रको मूल्य बुझोस्।
तपाईँकै निर्वाचन क्षेत्रमा पनि अब नयाँ अहिलेसम्म उम्मेदवारै नभएका उम्मेदवारहरू पनि चुनावी मैदानमा हुनुहुन्छ। कतिपय चाहिँ नो not again भन्ने नारा पनि सुनिन्छ, युवालाई जिताउँ भन्ने पनि सुनिन्छ, नयाँलाई हेरौँ भन्ने पनि सुनिन्छ। तपाईँ चाहिँ पाँचौँ जितका लागि चुनावी मैदानमा हुनुहुन्छ।
यो लोकतन्त्र भनेकै यही हो। यसमा नयाँ पुराना सबैले प्रतिस्पर्धा गर्न पाउँछन्। जनताले जसलाई जिताउँछन् उनीहरूले चाहिँ जनप्रतिनिधिको भूमिका निर्वाह गर्छन्, सरकार सञ्चालन गर्छन्। पराजित गर्ने उनीहरू प्रतिपक्षमा बसेर जनताको आवाज उठाउँछन्। हामीले निर्माण गरेको प्रणाली नै यही हो। त्यस कारणले यो राम्रो भएको छ। जहाँसम्म यो नयाँ पुरानोको सन्दर्भ छ, म के भन्छु भने मैले एकाध पटक अघि अरू प्रसङ्गमा पनि चर्चा गर्ने गरेको छु।
रूपन्देहीको सन्दर्भमा सबभन्दा नयाँ म नै हुँ भन्छु म चाहिँ।
त्यो कसरी?
त्यो कसरी भन्दाखेरि नयाँ भनेको चाहिँ तपाईँले त्यसको नयाँ के का आधारमा त्यसलाई मापन गर्नुहुन्छ।
हजुर।
नयाँ भनेको नयाँ सोच हो, नयाँ सोच हो, नयाँ काम हो, नयाँ परिणाम हो। यदि नयाँ सोच, नयाँ काम र नयाँ परिणामलाई नयाँ भन्ने हो भनेदेखि रूपन्देहीलाई नयाँ बनाउने कामको नेतृत्व मैले गरेको छु र म नै नयाँको प्रतिनिधि हुँ। त्यस कारणले नयाँ भन्ने साथीहरू सबै नयाँ मतदाताहरूलाई म आग्रह गर्छु कि मैले नवीनताको प्रतिनिधित्व, नयाँपनको प्रतिनिधित्व गरेर आइरहेको छु र अझ यो प्रक्रियालाई अझ म तीव्र रेसमा अगाडि बढाउने त्यो चाहिँ सङ्कल्प ममा छ।
अनि हजुर, पहिलो पटक मतदान गर्ने धेरै युवाहरू पनि यो क्षेत्रमा हुनुहुन्छ। पहिलो पटक मतदान गर्ने धेरै युवाको मनमा अहिलेसम्म पनि के बसेको लाग्छ भने युवालाई दिने हो, नयाँलाई दिने हो भने त्यो युवाले के सोचेर तपाईँलाई मतदान गर्ने?
अनि यो एउटा चिज के हुन्छ भनेदेखि तपाईँले डाक्टर कहाँ जानुभयो भनेदेखि अनुभवी राम्रो डाक्टर खोज्नुहुन्छ होइन।
जरुर।
त्यो चाहिँ फेरि यसको मतलब सिक्दै गरेको डाक्टर काम नलाग्ने भनेको होइन नि, तर मान्छेले चाहिँ त्यो विश्वसनीय उपचारका निम्ति अनुभवी, राम्रो एक्सपिरियन्स भएको, राम्रो नलेज भएको डाक्टर खोज्छ। अब त्यस्तै विषय हो राजनीति, समाज पनि त्यस्तै विषय हो। अब फेरि एउटा चाहिँ यसलाई कुन रूपमा लिनुपर्छ भने कसैले चाहिँ अब राम्रो गर्दै आयो, एउटा विद्यार्थीले राम्रो गरी पढ्दै पढ्दै आइरहेछ, स्कुल लेभलमा उसले राम्रो पढेर चाहिँ कलेजमा प्रवेश गर्यो, पढ्दै गइरहेको छ, तिमीले अब ब्याचलर सक्यो, मास्टर त पढ्न पाउँदैन, अब कति पढ्छौ हो तिमीले, तिमीलाई मात्रै कति पढ्ने मौका दिने भन्ने मिल्छ त?
मिल्दैन।
अनि तिमी चाहिँ मास्टर सक्यो, अब पिएचडी नगर, अरूलाई पनि पालो दिनुपर्ने पढ्ने कुरामा भन्ने मिल्छ त? त्यस्तै विषय हो, जनताको सेवा गर्ने विषय हो यो, राष्ट्रको सेवा गर्ने विषय हो। राष्ट्रको सेवा र जनताको सेवामा समर्पित हुनका निम्ति अब तिम्रो पालो पुग्यो, तिमीले चाहिँ अब चाहिँ राष्ट्रको सेवा गर्न पाउँदैनौ, जनताको सेवा गर्न पाउँदैनौ भन्ने कुरा चाहिँ हुन सक्दैन। कुरा के हो भने जनता आफै विवेकशील छन् नि, मतदाताहरू आफै सचेत छन् नि, कसलाई छान्नुपर्छ कसलाई छान्नु हुँदैन भनेर उनी आफै छुट्याउँछन्, कसले आफ्नो हितको प्रतिनिधित्व गर्छ, कसले आफ्नो आवश्यकताको प्रतिनिधित्व गर्छ, कसले गर्न सक्दैन भन्ने त्यो छान्ने विवेक त मतदातासँग छ। त्यस कारणले मतदातामाथि भरोसा गरेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई।
अब दोस्रो मतदाताका रूपमा रहेका चाहिँ महिलाहरू छन्। एउटी गृहिणी महिलाले तपाईँलाई के सोचेर मत हाल्ने होला?
गृहिणी महिलाले मलाई के लाग्छ भनेदेखि धेरै प्रकारका भनौँ न यो अविकासको असर प्रत्येक घरमा परिरहेको हुन्छ, विकासको असर पनि प्रत्येक घरमा पुगिरहेको हुन्छ। अब विकासको नकारात्मक असर हुन्छ, विकासको सकारात्मक असर हुन्छ। प्रत्येक घरमा हामीले पछिल्लो कालमा गरेका भौतिक विकास र मानवीय विकासका सकारात्मक असरहरू घर घरमा पुगेका छन्। उदाहरणको लागि हामी सामुदायिक विद्यालयमा देशको उत्कृष्ट शिक्षा दिन सक्ने त्यो ठाउँमा हामी आइपुगेका छौँ। अहिले नेपालमा सबभन्दा राम्रो सामुदायिक विद्यालय कहाँ छ भनेर सोध्यो भने रूपन्देहीमा छ, बुटोलमा छ भन्छ मान्छेले। क्विज कन्टेस्टमा सोध्यो भने पनि त्यही कुरा भन्छ। त्यो विद्यालयमा पढिरहेको त्यो विद्यार्थी, त्यो छोरी होला, त्यो छोरा होला, त्यो गृहिणीको सन्तान पनि हो। र ऊ त्यो गृहिणी कुनै न कुनै मानेमा मेरो चाहिँ छोरीले, मेरो छोराले, म आर्थिक रूपमा त्यति सम्पन्न नभए पनि मेरो सन्तानले क्वालिटी एजुकेसन पाइरहेको छ, यसका निम्ति विष्णु पौडेलको लिड रोल छ भनेर उसले चाहिँ त्यहाँनिर बुझ्ने यस्ता अनगिन्ती विषयहरू छन्।
यस्ता अनगिन्ती विषय छन् भोट दिनका लागि, तपाईँ यसो भन्दै हुनुहुन्छ। तर रोजगारी खोज्दै विदेश गएका कतिपय युवाहरू अझ धेरैजनाले नै अहिले चाहिँ फोन गरी गरी अहिले यो पटक मत फेर्नु होला, फल्ना पार्टीलाई दिनुहोला, पुरानालाई नदिनु होला भन्ने अभियान पनि चलाएका छन् नि, जानकार हुनुहुन्छ कि हुनुहुन्न?
यो अभियान त चलाउन पाइयो, अभियान त चलाउन पाइयो। त्यो यो त के छ भने त्यही भएर त प्रतिस्पर्धा हुने हो नि। त्यो अभियानको स्केल, त्यसको दायरा, त्यसको प्रभाव के छ भन्ने कुरा त अब 22 गते थाहा भइ नै हाल्छ। त्यस कारणले अभियान त चलाउन नपाइने कुरै भएन, पाइन्छ। तर म के भन्छु भनेदेखि यो देशभित्र रोजगारीको जहाँसम्म प्रसङ्ग छ, रोजगारीका निम्ति गफ गरेर मात्रै हुँदैन, काम गर्नुपर्छ। जस्तो म भन्छु, म काम गर्दैछु। जो उदाहरणको लागि तपाईँ एउटा कालिका पथको कुरा गर्नुहोस्।
हजुर।
बुटोलमा कालिका पथ भन्ने हिजो त्यो कस्तो अवस्था थियो, त्यहाँ कुनै व्यावसायिक प्रतिष्ठानहरू चाहिँ स्थापना हुने, सञ्चालन हुने अवस्थै थिएन। आज त्यो प्रत्येक घर व्यावसायिक प्रतिष्ठान बनिएको छ। त्यो प्रत्येक घरमा त्यो व्यवसाय सञ्चालन गर्ने मान्छे स्वरोजगार बनेको छ, त्यहाँ काम गर्ने कामदार चाहिँ रोजगार भनेको छ। त्यहाँ चाहिँ एउटा मैले उदाहरणको लागि भनेको, हामीले जुन प्रकारका पूर्वाधारमा लगानी गऱ्यौँ त्यसले तारे होटलहरू, 5 स्टार होटलहरूको उल्लेखनीय सङ्ख्या यहाँ चाहिँ सङ्ख्यामा बनाएका छन् उनीहरू। अरू करिब एक दर्जन अरू नयाँ 5 स्टार होटलहरू बन्दैछन्। एउटा नदीको दुईवटा किनारामा केबुल कार मैले भनिरहेको छु, त्यो केबुल कार त्यहाँ पनि केही केही न केही सङ्ख्यामा रोजगारी सृजना ती केबुल कारले गरिरहेका छन्। यस्ता प्रशस्त चाहिँ रोजगारीका स्वरोजगारीका नयाँ नयाँ क्षेत्रहरू हामी सृजना गर्दैछौँ। र अहिले म के भन्दैछु भने हामी जुन कर्साघाटमा सेमलारमा कृषि बजार केन्द्र बनाउँदैछौँ नि, त्यसले लाखौँ मानिसहरूलाई परोक्ष रोजगारी र चाहिँ हजारौँ मानिसहरूलाई प्रत्यक्ष रोजगारी प्रदान गर्छ। हामी यस प्रकारका चाहिँ भनौँ न उत्पादनका क्षेत्रहरूको विकास गरेर रोजगारी स्वरोजगारीका अवसरहरू सृजना गर्दैछौँ। र सिप विकासको तालिमको जस्तो तामनगरमा हामीले चाहिँ कोरिया सरकारको सहयोगमा एउटा चाहिँ टेक्निकल इन्स्टिट्युसनको स्थापना गऱ्यौँ कोहीका।
कोहीका सञ्चालन छ।
त्यो इन्स्टिट्युसनले चाहिँ उत्पादन गरेका विद्यार्थीहरू बेरोजगार हुने स्थिति छैन। राम्रो स्यालेरीमा उनीहरूले काम पाउँछन्। उनीहरूले पढाइ ट्रेनिङ नसक्दै उनीहरूले चाहिँ उनीहरूको जबको चाहिँ ग्यारेन्टी गर्ने हिसाबले रोजगारदाताहरू एग्रिमेन्ट गर्न आइपुग्छन्। यस प्रकारका चाहिँ रोजगारीका नयाँ नयाँ विकल्पहरू खोजेर हामी काम गर्दैछौँ। र यो सँगसँगै के छ भने पूर्वाधारले पनि रोजगारीका निम्ति नयाँ अवसर र आधारहरू निर्माण गरिरहेको हुन्छ। त्यसमा हामी जाँदैछौँ।
यी काम त अरू उम्मेदवारले अरूले जिते भने पनि त गर्न सक्लान्, म नै गर्न सक्छु भन्ने आधार चाहिँ के हो त?
यस्तो छ, मैले अरू कसैको बारेमा अन्यथा टिप्पणी गर्ने गरेको छैन। मैले कसैले सक्नुहुन्छ सक्नुहुन्न भन्ने मेरो चाहिँ त्यो मेरो क्षेत्राधिकार पनि होइन। मैले गर्छु भन्ने मेरो क्षेत्राधिकार हो। म गर्छु भन्ने कुरा मैले गरेको छु भन्ने कुराले पनि पुष्टि गर्छ।
हजुर, मत माग्ने अन्तिम दिनमा हुनुहुन्छ।
हजुर,
अब यो अन्तिम दिनमा तपाईँले चाहिँ यो अन्तिम घडीमा आइसक्दासम्म चाहिँ जित्ने आधार बनिसक्यो भन्नुभयो, तपाईँलाई हेरेर भोट दिने हुन् कि नागरिकले चाहिँ पार्टी हेरेर भोट दिँदैछन्?
स्वाभाविक रूपमा यो प्रत्यक्ष निर्वाचनमा पार्टी पनि हेर्छन्, व्यक्ति पनि हेर्छन् मतदाताले।
21 गतेसम्म रूपन्देहीमा भेटिने, रूपन्देहीमा देखिने विष्णु प्रसाद पौडेललाई 22 गतेपछि चाहिँ कहाँ हेर्ने होला?
रूपन्देहीमा हेर्ने, रूपन्देहीमै भेट्ने हो। तर निर्वाचित गरेर जब जनताले पठाउनुहुन्छ नि, त निर्वाचित भइसकेपछि त स्वाभाविक रूपमा निश्चित समय त संसदीय काममा त इङ्गेज हुनैपर्छ, सरकारभन्दा सरकारको काममा इङ्गेज हुनुपर्छ। त्यस कारणले रूपन्देहीमै भेटिन्छ, रूपन्देहीमै देखिन्छ। जनताले नै यो काम गर्नु भनेर पठाएको हदसम्म संसदमा पनि देखिन्छ, संसदमा पनि भेटिन्छ।
जित सुनिश्चित छ भन्ने नै छ तपाईँलाई?
जित त त्यसमा कुनै दुविधै छैन। त्यो के भनेदेखि एउटा औपचारिक प्रक्रिया पुरा गर्न बाँकी छ। औपचारिक प्रक्रिया पुरा हुन्छ, जागरुक र सचेत मतदाताहरूले यो चाहिँ मतदान गर्नुहुन्छ। र मैले यसपटक एउटा सर्वथा पृथक कुरा के देखेँ भने विष्णु पौडेलको सन्दर्भमा यसले काम गरेन, काम गर्न सक्दैन भन्ने कोही पनि मान्छे देखिनँ।
हजुर
मसँग प्रतिस्पर्धा गर्नुभएका पार्टी र उम्मेदवारहरूले पनि भन्नुभएको छैन। अरू फरक, मेरोभन्दा फरक आस्था राख्नुहुने मतदाताहरूले पनि भन्नुभएको छैन। त्यसमा मलाई के फिल भइरहेछ भने म त सबैको साझा क्यान्डिडेट पो हुँ क्यारे भन्ने भइरहेछ।
हजुर, सबैको साझा क्यान्डिडेट भइराख्दाखेरिमा चाहिँ कतिपय तपाईँका सारथीहरू यताउता हिँड्ने अघिल्ला चुनावका मान्छे देखिन्नन् नि फेरि।
यस्तो छ, मैले चाहिँ म यो सारथीको मान्यतामा भन्दा मैले चाहिँ जनतालाई गुरु मानेर जनताका अपेक्षाहरूलाई केन्द्र भागमा राखेर राजनीति गर्ने मेरो चाहिँ आफ्नो मान्यता हो। त्यस भएको हुनाले मसँग जनता छन् भनेपछि, जनताका अपेक्षाहरू छन् भनेपछि जनताको साथ दिएर जनताको अपेक्षा पुरा गर्न हिँड्ने मेरो चाहिँ राजनीतिको ध्येय हो। म त्यसै हिसाबले अगाडि बढ्छु।
हुन्छ, तपाईँलाई शुभकामना छ, जित्नुहोला, फेरि भेट होला।
हस्, धन्यवाद, धन्यवाद, धन्यवाद।
आज हामीले बुटोल बहसमा रहेर रूपन्देही क्षेत्र नम्बर 2 का उम्मेद्वार प्रतिनिधि सभाबाट जो अहिले चुनावी मैदानमा हुनुहुन्छ विष्णु प्रसाद पौडेल, उहाँसँग कुराकानी गऱ्यौँ। उहाँसँगको कुराकानीसँगै आजका लागि बुटोल बहस यहीँ सकिएको छ। फेरि अर्का पाहुनाका साथ उपस्थित हुने नै छौँ। हस्त नमस्कार।